Hello everyone, welcome back to Pun Vlogs guys. जेतो जोरले लाफा, it's me Anjani Pun Magar. So मेरो थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो आज हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी मुभी हेर्न जाँदैछौँ है भाउजू। त्यही पनि मम्मी यहाँ चाहिँ प्रेग्नेन्ट हुनुहुन्छ गाइस, त्यही पनि भूतको मुभी हेर्न जाँदै हुनुहुन्छ। Let's see कतिको डराउना छ मुभी चाहिँ, अनि हामी चाहिँ कति डराउँछौँ। अहिले चाहिँ एकछिन हिँड्दै जाँदैछौँ किनभने हल यहीँदेखि नजिक छ। अनि मैले लास्ट टाइम हेरेको मुभी भनेको पूर्णबहादुरको सारङ्गी थियो। अनि अहिले जाँदैछौँ। मेरो बाबा हेर्न सक्नुहुन्छ अगाडि रिसाएर लखर लखर ठुलो मान्छे परेर हिँड्नु भएको छ। मोबाइलमा फिल्म आउँदा आउँदै किन हलमा जानु पर्यो, पैसाको खर्ची भन्दै हुनुहुन्छ। तै पनि बाबालाई यसो टक्क लगाएर पटाएर अब चाहिँ हामी फाइनली जाँदैछौँ। अनि जेठी भाउजू चाहिँ माइत जानुभएको छ, त्यहीँदेखि आउनुहुन्छ अरे। Let's go guys, hope movie दामी होस्, इन्जोय गर्न पाउँछौँ होला। Bye bye guys, stay tuned. Guys हामी चाहिँ पुग्यौँ हलमा। यहाँ चाहिँ सुन्नो छ, सन्नाटा छ। अब माथि होला मान्छेहरू चाहिँ। बिचरा भाउजूले दौडाइ दौडाइ ल्याएछौँ हामीले। हामी चाहिँ हिँड्दै आएको। जेठी भाउजू अलमोस्ट आइसक्नु भएको छ अरे। सो let's go, माथि नै भेटौँ। नानी हुर्किसक्यौँ यहाँ, कति माथि हो रे। यहाँ चाहिँ माथि टप फ्लोरमै हो नानी। अब चाहिँ पुग्यौँ हामी, यही हो लास्ट होला। आउनु भाउजू आउनु, बेबी नर्मल जन्मिन्छ यो पाराले। अझ ए अझै माथि हो एक फ्लोर। आइया। सो हाम्रो म्याम चाहिँ त्यहाँ उभिनु भएको रहेछ। हेलो म्याम, अगाडि आएर टिकट ल्याइसक्नु भएको छ। हालत खराब भयो भाउजू, गर्मी हुन्छ नि प्रेग्नेन्सीमा झन् त्यसै ज्यान तातो तातो। ए नानी गोरो भएर न रातो भएको पुरा। जाऊँ भाउजू। त्यहाँ अङ्कलले भन्दैन चाहिँ जम्मा 8जना छन् रे हलमा। हो, 4जना हाम्रो ग्रुप, 4जना हाम्रो जस्तै कोलाठुङ्गे आएर रहेछन्। 8जनाले मात्रै मुभी हेर्ने भयो गाइस। यो मुभी कि यस्तो यस्तो नचलेको मुभी हो यो। प्रियङ्का कार्कीलाई केही भन्नु छ? लास्ट डराउनु दियो क्या प्रियङ्का कार्कीले, मुभी नै नचल्ने गरी। भूता पुरा हल खाली जहाँ बस्नु भयो। हँ? अब बसौँ। ओइ होइ, इन्टरभल आउनुभन्दा अगाडि नै यस्तो खाँदै बसेछन् यिनीहरू चाहिँ बिना काम है। खाना आउनु बाबा। भर्खर मुभी सुरु हुन लाग्यो। अब चाहिँ मम्मी आउँछ एकछिनमा। सुरुमै डर लाग्ने धुन लाग्यो है गाइस। अब निस्किन्छ मम्मी। आमा, भूतको कपाल त सिल्की रहेछ त मेरोभन्दा। खै डराएर पनि रुन रहेछन् मान्छेहरू। खै ए डराएर हेर्नु न रुवाको, डराएर रोएको, डराएर रोए मान्छे गाइसहरू। गाइस डरले सु आयो अरे।
आफूलाई मलाई भन्नुहुन्छ।
मलाई सु गर्न जाऊँ भनिराख्नु छ।
नठान्नु।
तर गाइस अब चाहिँ म लाइफमा यहाँसँग भूतको मुभी हेर्न आउँदैन। हेर्नु डराएर यहाँ यस्तो चिमुट्दिनु भएको छ कि यो पुरा दुखिरहेछ। अनि यो पानीको बोतलले हिर्काइ मागेन कि उडी यताको सिटमा गएर बसेँ।
त्यस्तो त चिमुटे।
अनि पुरा यस्तो हुन्छ नि त, अब पारि पारि कन्सन्ट्रेट दिएर यसरी मुभी हेरिरहेको थिएँ। पुरा भूतले ड्याङ गर्नुभन्दा अगाडि त आफूले ड्याङ यहाँ आधा साथ अलमोस्ट उडिसक्यो। अनि अहिले चाहिँ इन्टरभल भएको छ। यस पछाडि खै म घर पुग्छु कि नै मैले थाहा छैन। यहाँको छेउमा चाहिँ बस्दैन। डराएर के अरे आँसु आयो अरे। मम्मी फिल्मले यहाँले सु निकालिदियो।
जुस नढाल्दैन।
आँखाबाट आँसु, तलबाट सु। यहाँले चाहिँ मलाई यो ठाउँमा बस्न आउने भनिरहेको छ। म चाहिँ सैमित्रको डोरीमा बस्छु है साथी। अब आउँदैन म फेरि फेरि चिमुट्ने भन्नु होला। भयो भने म यहाँदेखि हेर्छु। अब इन्टरभल पछि झन् पार्ट 2 लास्टै डर लाग्दैछ अरे, मलाई पिटाइ खानु छैन। सो म मेरो ज्याकेट पनि ल्याइसकेँ गाइस। म चाहिँ यहीँ बसेर यसरी आफ्नै पारामा हेर्छु, आउँदैन म त्यहाँ। कसरी हेर्नु ओ यार, प्रियङ्काको लुक्सभन्दा डेन्जर त तपाईँको। आयो आयो।
तैँले तल झर।
किन र? यो रुखबाट मैले जस्तो लाग्छ क्या हो।
लड्छ भनेर बिहा गर्नु, तल झर। सपना, तल झर भनेको होइन।
फाइनली मेरो छातीबाट सबै निस्क्यो। म कस्तो फाइन भएको जस्तो लागेन तिमीलाई?
सपना, सपना,
मलाई किन मार्नुभयो? मलाई माया गर्नुहुन्न? तपाईँहरू यहाँबाट गइहाल्नु। तपाईँहरूलाई।
फेरि रुन लाग्नुभयो कि?
तँ राक्षस।
नकली कस्तो लाग्यो?
के होला?
चरचरानी।
डरायो।
हल खाली सकियो फिल्म भ्याइयो,
मलाई चाहिन्न दर्पण
पुरै हल खाली गाइस, फिल्म भ्याइयो, सिद्धियो। भाउजूको चाहिँ यहाँ खतरा खतरा रियाक्सन आयो। अब बाहिर गाइस गफ गरौँ ल।
ल्याएको नि।
ज्वरो आइसक्यो रे यहाँलाई चाहिँ, जाऊँ अब बाहिर। सो गाइज म चाहिँ भाउजूसँग रिफ्रेस भएर यहाँ कोसँग आइसकेको छु, हेर्न सक्नुहुन्छ, my Nand. अनि हामी चाहिँ आज पुरा घोराई बजार हिँडी हिँडी भ्याउने भयौँ जस्तो लाग्छ, खालि हिँड्या छ हिँड्या छ। के कसो हिँड्नुपर्छ कहिलेकाहीँ खाएको पचाउनलाई।
हिँड्नुपर्छ।
यो चाहिँ आरबलाई मैले चाउमिन किनिदिएको छु, त्यो घर जानु बित्तिकै क्या खुसी हुन्छ। अब त्यसको रियाक्सन हेर्नु होला घर गएपछि।
चाउमिन खान्छ।
हामी चाहिँ अब किन्दैछौँ यहाँ नरिवल पानी अनि स्ट्रबेरी। हेर्न सक्नुहुन्छ यस्तो डेन्जर दामी रहेछ। स्ट्रबेरी कसरी अङ्कल? अङ्कल यो स्ट्रबेरी आबे यसले 250 हो। यहाँको मुखको रियाक्सन प्राइस सुनेर कस्तो भइरहेछ रियाक्सन?
हुन्छ, यो नरिवल पानी।
झट्कामा गयौँ नि एकछिन त लास्टै। फाइनली गाइस म चाहिँ घर आइसकेँ। यहाँ हेर्न सक्नुहुन्छ, आउँदा बित्तिकै सरले यहाँ खोजिरहनु भएको छ। के अरे?
ल्याइदिएको छु नि के
अनि मैले चाहिँ आउँदाखेरि सधैँ उसलाई केही न केही खानेकुरा ल्याइदिन्छु। अनि यहाँ मागिरहेछ मलाई, अहिले एकछिन चाट आउँ त्यसलाई ल्याइदिएको छैन कि भनेर। आरब के के छैन, केही छैन, मम्मा केही ल्याइदिनु भएन आज त।
ममा ममा
के माग्यो? मोमो चाउमिन? चाउमिन मोमो छैन, पसल बन्द थियो आज त, बन्द थियो पसल।
भोलि
मम्मी ल्याइदिनु त भित्र, त्यहाँदेखि भित्र लुकाइदिएको थिएँ कि मैले। आरब चाउमिन खाने? चाउमिन पहिला दिनु न भन, दिनुहोस् न
प्लिज।
प्लिज। वाउ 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 भन। के हो यो? के हो यो? चाउमिन ए भन।
मोमो खोज्छ, मोमो ल्याइदिनुपर्छ त।
मोमो खाँदैन क्या आजभोलि, चाउमिनको फ्यान भएको छ यो मान्छे। वाउ भन, thank you भन। खै त आरब thank you भन, खै thank you भन।
मोमो होला तेरो छोरा यहाँ बिस्कुट उसले अस्मादेखि ठुलो गरे
Thank you.
Biscuit दिएको थियो, त्यो बिस्कुट सब खाइसक्यो।
यसले
माथिबाट दुईटा फुल्की खायो, टोपी खायो। के खान्छ के खान्छ, दुईटा सानो गरे जुस खायो यसले।
आरब त्यो त वा त्यो चटनी पिरो
खान्छ।
हो खाऊ रे। चिमिसले खाइनौ आज? चिमिसले खै त चिमिस?
तेरो बाबुले
चम्मच खै? चम्मच
झ्याउ गर्छ भने फेरि अब फेरि पानी खानु मारौला नि।
भित्र गयो। अब चम्मच लिन, अब फेरि चम्मच लिएर आउँछ। हेर्नु त त्यो चम्मच लिन गएको मान्छेलाई भित्र गएको छ।
ऊ डोस्या छ।
त्यो त्यस्तै त्यसको हाइट पुग्नु पऱ्यो नि।
सतायो बुढी नातिले। म गएपछि उठ्यो गधा। मसँग धेरै सुत्छ, म भएन भने सुत्दैन कि खासै यो मान्छे। आएर म चाउमिन खाइदिएँ, म चाउमिन खाइदिएँ है बाबु।
पानी पनि चाहिन्छ कि ठुला सहर छ भइगयो।
चम्मच लियो? अरे ल्याऊ चम्मच।
ल
हजुर भन। हजुर खानुहोस् अब। सो गाइस त्यही हो, मुभी हेर्न पनि गइयो, हेऱ्यो पनि। भूतको मुभी भनेको नेपाली मुभी त्यही त खासै त्यस्तो डर लाग्ने लागेन कान्छी भाउजू मलाई त त्यस्तो डर लाग्ने रहेनछ। हे भगवान, जेठी भाउजू डराएर मलाई चिमुटेर
किन
गर्नुहुन्छ, यहाँ चिमुट्दिएर यस्तो छाला इमोट्दिएर, अनि फेरि यसरी पानीको बोतलले हानेर
डर छ कहिले छ, डर
अनि एकचोटि त झन् यसरी पुरा म पनि यस्तो घोर परेर हेर्दाखेरि एक्कासी ढुङ गऱ्यो, अनि अब त टाट्ट हातमा कस्तै तर्स्यो। त्यहाँदेखि त भूतले होइन तपाईँले बरु मलाई तर्साउनु भएको छ भने म बसेन त्यहाँको छेउमा। पछि त म यता के भन्छ एक्लै बसेँ म त कुर्सीमा। अनि त्यही हो, फिल्म चाहिँ ठिक ठिकै रहेछ ओभरअल भन्नुपर्दा, तर नेपाली घोस्टको मुभी त्यही हो। अहिलेसम्मकै चाहिँ डराउने त डराउने रहेछ, त्यस्तो नराम्रो त भन्न मिल्दैन, तर स्टोरी चाहिँ अलिकति खै के हो के हो बिचमा गाजङ गुजुङ टाइपको रहेछ। अनि त्यही हो, फर्स्ट टाइम चाहिँ हल पुरै खाली, मजाले बिन्दासले सुती सुती हेर्ने जस्तो थियो। अनि हेऱ्यौँ, रमाइलो भयो गाइस। आज दिन पनि बित्यो। सरले यहाँ चाउमिन खाँदै हुनुहुन्छ, यसरी आफ्नो चाउमिन इन्जोय गर्दै हुनुहुन्छ। अब चाहिँ म साँझको खानासानातिर लाग्नु पर्यो, पकाउनेतिर। त्यही हो गाइस, अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much for watching, lots of माया। फेरि पनि आउनेछु म नयाँ भिडियोको साथ नयाँ दिनमा। Bye bye guys, lots of Maya.